नमस्कार साथीहरु, जति पनि म जस्ता स्किल टेस्ट एक्जाम दिएर पास भएर बस्नुभएका साथीहरु हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आज विशेष यो भिडियो लिएर आएको छु। जति पनि साथीहरु हुनुहुन्छ उहाँहरूले चाहिँ अब इपिएस आइडी बनाउनु पर्ने हुन्छ साथीहरु। इपिएस आइडी मार्फत चाहिँ हामीले हाम्रा अगाडिका काम कारबाहीहरू, हाम्रा प्रोसेसहरू के हुँदैछ भनेर चाहिँ हामीले सम्पूर्ण जानकारी चाहिँ यही इपिएस आइडी मार्फत चाहिँ हामीले लिन सकिन्छ साथीहरु। त्यो भएकोले हामीले इपिएस आइडी बनाउनुपर्छ। इपिएस आइडी बनाउनको लागि चाहिँ पासपोर्ट नम्बर र एडमिट कार्डमा भएको नम्बर अथवा त्यो हाम्रो जुन पिडिएफ फाइलमा हाम्रो प्राइमरी की भनेर अगाडि दिएको छ नम्बर, त्यो नम्बर चाहिँ हामीलाई चाहिन्छ। त्यो नम्बर लगाएर चाहिँ हामीले बनाउन सकिन्छ साथीहरु। त्यो भएकोले गर्दाखेरि साथीहरु आजै चाहिँ तपाईले यो भिडियो हेरेर तपाईले चाहिँ अहिले नै आफ्नो इपिएस आइडी बनाउनु होला। अनि साथीहरुलाई एउटा अनुरोध गर्न चाहे, जति पनि साथीहरुले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो अन्तिमसम्म नहेरिकन चाहिँ कमेन्ट गर्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ साथीहरु मैले भन्न खोजेको, मैले गरेर सिकाउन खोजेको कुरा के हो नबुझिकन चाहिँ नेगेटिभ कमेन्ट गर्नुहुन्छ साथीहरु, यो काम नगरिदिनु होला प्लिज साथीहरु। अन्तिमसम्म भिडियो हेरेर भिडियोमा के भन्न खोजिएको छ बुझेर मात्र कमेन्ट गर्नुहुन साथीहरुलाई अनुरोध गर्न चाहे। ल साथीहरु, अब लागौँ है त हाम्रो इपिएस आइडी बनाउन। सबैभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर अथवा गुगललाई चाहिँ ओपन गर्नुहोला साथीहरु। मैले यहाँनिर क्रोमलाई ओपन गरेको छु। क्रोम ब्राउजर ओपन गर्ने बित्तिकै तपाईले चाहिँ माथि सर्च बारमा गएर चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ eps.go.kr भनेर, अनि त्यसपछि इन इङ्ग्लिस है, इन इङ्ग्लिस भनेर चाहिँ तपाईले यसरी सर्च गर्नुपर्ने हुन्छ है। यसरी सर्च गर्ने बित्तिकै सबैभन्दा सुरुमा यसरी इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर चाहिँ एउटा वेबसाइट खुल्नेछ। यसमा चाहिँ तपाईले सबभन्दा सुरुमा खुलेको वेबसाइटलाई चाहिँ यसरी तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर एकचोटि क्लिक गर्नुभयो भने तपाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ श्रीलङ्काको चाहिँ भाषा नै लागेको छ। यसलाई हामीले पहिले भाषा चेन्ज गर्नेछौँ साथीहरू, त्यसपछि हामीले चाहिँ अगाडि बढ्न सजिलो हुन्छ। यहाँ हेर्नुहोस् ल, श्रीलङ्काको भाषा लागेको छ। यहाँ माथि चाहिँ गएर यहाँ हेर्नुहोस् ल, श्रीलङ्काको झन्डा भएको ठाउँमा श्रीलङ्का लेखेको छ। यहाँनिर उँधो फर्केको एउटा एरो छ, यसमा एकचोटि क्लिक गर्नुहोला है। यहाँ एकचोटि क्लिक गरिसकेपछि हाम्रो नेपालको पनि छ भने चाहिँ, तर अलिकति कता कता के हुने भएकोले हामीलाई सजिलो तरिकाले म तपाईँहरूलाई सिकाउने चाहिँ फिलिपिन्स लेखेको छ। यहाँनिर चाहिँ फिलिपिन्समा हामीले क्लिक गऱ्यौँ भने सबै इङ्ग्लिसबाट आउने भएकोले हामीले चाहिँ यहाँ फिलिपिन्समा चाहिँ एकचोटि यसरी क्लिक गरेर यहाँ यतापट्टि जिओ गो लेखेको छ नि, यतापट्टि हो, यहाँनिर चाहिँ एकचोटि हामीले क्लिक गरिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो सबै भाषा चाहिँ इङ्ग्लिसबाट आएको छ साथीहरू। यसरी आइसकेपछि हामीले अब एकचोटि जुम गरेर देखाउँछ साथीहरू। यसरी जुम गरेर यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ माथि छ है, यहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ आइडी र पासपोर्ट भनेको छ। यो चाहिँ आइडी र पासपोर्ट भनेको चाहिँ हामीले बनाइसकेकोहरूको, पुरानो आइडीहरू बनाइसकेकोहरूले चाहिँ यहाँ आएर लगइन गर्ने हो। हामीले नयाँ बनाउनको लागि चाहिँ हामीले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ साइन अप भन्ने छ, यहाँनिर चाहिँ एकचोटि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। हामीले नयाँ बनाउने हो, त्यो भएकोले यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ है। यहाँनिर चाहिँ चुज मेथड टु भेरिफाई भनेको भन्ने हो। यसमा चाहिँ यहाँनिर चाहिँ इपिएस टपिक आइडी होइन, plus passport number or national ID card यो भनेको छ, जुन कार्ड नम्बर भनेको छ, डेट अफ बर्थ, यो passport number or national ID card number यो जुन भनेको छ, तपाईँले एउटा यहाँ चाहिँ चुज गरेर कुनबाट बनाउन चाहनुहुन्छ यहाँनिर चाहिँ चुज गरेर चाहिँ तपाईँले यहाँ नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यतापट्टि यहाँ जुम गर्नु भनेदेखि यसरी जुम गरेर चाहिँ यहाँ नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकचोटि नेक्स्टमा क्लिक गर्नु होला है। यसरी नेक्स्टमा क्लिक गरिसकेपछि है यस्तो खालको अप्सन खुल्नेछ है। यस्तो खालको अप्सन खुलिसकेपछि इपिएस टपिकको जुन हाम्रो नम्बर छ, यो नम्बरलाई चाहिँ यहाँनिर यहाँ माथि चाहिँ तपाईँले यहाँनिर लगाउनु पर्ने हुन्छ भनेदेखि आफ्नो पासपोर्ट नम्बर, जुन पासपोर्ट नम्बर छ यो पासपोर्ट नम्बरलाई चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। जुन हाम्रो त्यो नम्बर त्यो हाम्रो हुन्छ पिडिएफमा नि गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ हाम्रो नम्बर हुन्छ, यहाँनिर चाहिँ त्यो नम्बर हामीले लगाउनु पर्ने हुन्छ साथीहरू। म लगाउँछु यहाँनिर। यो नम्बर लगाइसकेपछि यहाँ तलतिर चाहिँ पासपोर्ट नम्बर तपाईँले लगाउनु पर्ने हुन्छ। यो पासपोर्ट नम्बर चाहिँ यहाँनिर लगाउनु होला है। पासपोर्ट नम्बर चाहिँ यहाँनिर तपाईँले लगाउनु होला। यहाँनिर चाहिँ आफ्नो पासपोर्ट नम्बर लगाइसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी जुम गर्नु भने यहाँ कन्फर्म भन्ने अप्सन छ, यो कन्फर्ममा चाहिँ एकचोटि तपाईँले क्लिक गर्नु होला है। ल हेर्नुहोस् साथीहरू, तपाईँले चाहिँ यसरी कन्फर्म गरिसकेपछि अर्को खालको यस्तो खालको हाम्रो अगाडि चाहिँ एउटा इन्टरफेस खुल्नेछ। यसको चाहिँ हाम्रो यहाँनिर हामीले यहाँनिर चाहिँ I agree भन्ने ठाउँमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् ल, यसरी जुम गर्दै यहाँनिर यसरी ड्याङ्की ड्याङ हामीले चाहिँ यहाँ जुम गर्नु होला। यहाँ यसरी म देखाउँदैछु, तपाईँले नि यसरी जुम गर्नु। यसरी जुम गरेपछि यहाँ I agree लेखेको छ, यहाँनिर एउटा, त्यसपछि अलिकति तलतिर जाने, फेरि यहाँनिर अर्को दुईवटा, त्यसपछि अलिक तलतिर जाने है, जुम गर्दै यसरी यसरी जाने, यहाँनिर तिनवटा है, यसरी जुम गर्दै जाने, यहाँनिर चारवटा, पछि यहाँ तल फेरि अर्को पनि छ पाँचवटा है। यसरी चाहिँ हामीले पाँच ठाउँ चाहिँ I agree भन्ने ठाउँमा चाहिँ म सहमत छु भनेर चाहिँ यसरी यसको पोलिसीहरूमा चाहिँ हामी सहमत भएर चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ। फेरि यतापट्टि यहाँ नेक्स्ट भन्ने अप्सन छ यहाँनिर है। यो नेक्स्ट भन्ने अप्सनमा चाहिँ I एग्रीमा क्लिक गरिसकेपछि यो नेक्स्ट भन्ने अप्सनमा एकचोटि यसरी क्लिक गर्नु होला है। यो नेक्स्ट भन्ने अप्सनमा यसरी क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुल्नेछ साथीहरू। यहाँनिर चाहिँ तपाईँको नाम नेम भनेर अलरेडी आइसकेको छ, खत्री सुजन भनेर मेरो दिइसकेको छ, बर्थडे भनेर होइन, डेट अफ बर्थ हाम्रो चाहिँ हालिदिइसकेको छ। त्यसपछि लगइन आइडी भनेको छ, यहाँनिर आइडी जे आइडी के राख्न चाहनुहुन्छ त्यो आइडी राख्ने। त्यसपछि यहाँनिर पासवर्ड राख्ने है, आफ्नो पासवर्ड राख्ने। पासवर्ड राखेपछि रिटाइप पासवर्ड टु कन्फर्म, त्यो माथिल्लोमा जुन पासवर्ड राखेको छ तल्लोमा पनि त्यही पासवर्ड राख्ने यहाँनिर है। त्यसपछि इमेल लेखेको ठाउँमा यहाँनिर चाहिँ आफ्नो इमेल एड्रेस हाल्नु होला। त्यसपछि चाहिँ डिरेक्ट इनपुट भन्ने ठाउँमा यसरी जिमेल अगाडिको आफ्नो हालिसकेपछि एट the rate पछाडि चाहिँ यहाँ डिरेक्ट इनपुट भन्ने ठाउँमा चाहिँ यसरी क्लिक गरेर gmail.com भनेर चाहिँ यसरी तपाईँले हाल्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ तपाईँहरूले गर्नुहोला, म यो सुई सुई यो चाहिँ म यहाँ भरिहाल्छु है त, तपाईँहरू पनि भर्नु होला यसरी नै। ल साथीहरू, तपाईँले चाहिँ यसरी आफ्नो पुरा यहाँ आइडी बनाएर र पासवर्ड राखिसकेपछि यसरी चाहिँ तपाईँले यहाँ तल यसरी जुम गर्नु भने यहाँ रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले एकचोटि यी आफ्नो मेल पनि राखिसके, जिमेलको एड्रेस पनि राखिसकेपछि तपाईँले चाहिँ यहाँ रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकचोटि क्लिक गर्नुपर्ने छ, यहाँ एकचोटि क्लिक गर्नु होला है। ल साथीहरू, हामीले चाहिँ रजिस्टर गरिसकेपछि हाम्रो चाहिँ रजिस्टर हुन्छ, हाम्रो चाहिँ इपिएस आइडी बनिसकेको हुन्छ साथीहरू। तपाईँले आइडी र पासवर्ड चाहिँ बिर्सिनु हुँदैन साथीहरू, कहिले पनि नबिर्सिकन लेखेर राख्नुहोला। र तपाईँको एकचोटिमा भएन भनेदेखि तपाईँको चाहिँ पासवर्ड स्ट्रङ नभएर हुनसक्छ अथवा युजर आइडी चाहिँ अर्ली युज गरिसकेको तपाईँले फेरि पनि लगाउनु भएको कारणले गर्दाखेरि चाहिँ नभएको हुनसक्छ, फेरि पनि ट्राई गर्न सक्नुहुन्छ साथीहरू। र तपाईँको युजर आइडी र पासवर्ड चाहिँ बनिसकेपछि तपाईँ अघिकै सुरुकै पेजमा चाहिँ आएर जुन हामीले अघि सुरुमा यहाँनिर साइन अप गरेका थियौँ, यहाँनिर चाहिँ आएर तपाईँले अब लगइन गर्न सक्नुहुन्छ। ल यो आइडी लेखेको ठाउँमा हाम्रो युजर आइडी अघि हामीले बनाएको र पिडब्लु लेखेको ठाउँमा चाहिँ हामीले पासवर्ड राख्नेछौँ। ल म राख्नेछु, तपाईँहरू पनि राखेर अगाडि बढ्नु है। ल साथीहरू, यसरी आइडी र पासवर्ड चाहिँ हामीले राखिसकेपछि अघि चाहिँ यहाँ साइन अप भन्ने अप्सनमा क्लिक गरेका थियौँ भने अब चाहिँ हामी लगइन गर्नेछौँ साथीहरू। यो लगइन लेखेको ठाउँमा एकचोटि यसरी क्लिक गर्नुभयो भने चाहिँ तपाईँ इपिएस आइडीको चाहिँ कोरियाको इपिएस आइडीको चाहिँ पेजमा चाहिँ तपाईँ लगइन हुन सक्नुहुन्छ साथीहरू। यहाँ नेपालीमा सब आइसकेको छ साथीहरू। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर मेरो नामसहित चाहिँ यी खत्री सुजन भनेर इपिएस टपिक स्कोरको अङ्क हेर्नुहोस् भनेर चाहिँ यहाँनिर आइसकेको छ। यसमा एकचोटि यसरी चाहिँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँको सम्पूर्णको यहाँ चाहिँ यहाँनिर देखाउनेछ साथीहरू। यहाँनिर चाहिँ हामीले पछिसम्मको प्रोसेसहरू चाहिँ यहीँबाट हेर्न सकिन्छ। अहिले यहाँनिर केही डाटाहरू हाम्रो लगाएका छैनौँ किनभने हामी नयाँ छौँ, हामी भर्खर पास गरेको हौँ, हाम्रो डाटाहरू सबै यिनीहरू लगाउने छ साथीहरू। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है साथीहरू, र अन्तिमसम्म हेरेर चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। यही भन्न चाहे साथीहरू, आगामी दिनमा केही त्यस्तो समस्या भएमा मलाई सिधै कमेन्ट गर्न सक्नुहुन्छ अथवा फेसबुकको प्रोफाइल चाहिँ मैले लिङ्कमा राखिएको छु साथीहरू, त्यहाँ गएर पनि मलाई डाइरेक्ट म्यासेज गर्नुभयो भने म रिप्लाई दिनेछु साथीहरू। हस् त आजलाई यति नै, धन्यवाद।